Sorry. We gonna miss you, I know. You need anything? I love you.
सबैजना रुन लाग्नु भएछ।
यस्तो राम्रो परिवार बेला।
Once again, Punam, thank you. तिमी धेरै बुझेकी छौ। तिमी धेरै बुझेकी छौ। राम्रो गर।
नानी बाबुहरू खुसी हुनुहुन्छ, म सधैँ यस्तै खुसी देख्न चाहन्छु।
साथीहरू, हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एकदमै रेडी भएर चाहिँ यहाँनिर निस्किन लागिरहेको छौँ, होइन, यो
कस्तो फिल भइरहेछ बेहुलोलाई?
एकदम ठिक छ।
लाज त लागेको छैन नि?
यति नै भन्न चाहेँ है। यस्तै देख्न पाऊँ।
हुन्छ दाइ, यो छ नि, यहाँबाट क्या, यहाँबाट। होइन, त्यहाँ हल्लिने रहेछ क्या केटो, हल्लिने रहेछ क्या। यहीँ देखिन्छ क्या केटो। ठिक छ, बाहिर, बाहिर। बाहिर। नजाने हो। यहाँनिर देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ घरमा यहाँनिर तयारी भइसकेको छ। 3 बजे जाने भन्ने मान्छे नेपाली समय, उहाँ त एक्ज्याक्ट यस्तै छ, होइन? देख्नुहुन्छ, दिदी चाहिँ यहाँ साडी लगाएर रेडी भइसक्नु भएछ। झ्यालमा हेरेर दिदी। यहाँनिर गन्नु पनि आइपुग्नु भयो ल, फाइनल्ली, होइन? यहाँनिर गन्नु पनि आइपुग्नु भयो। गन्नु रेडी भयो हो? रेडी? दिव्या रानी, रेडी? रेडी? आन्सी रेडी? हेलो दिदी, किन हजुरहरू त खै त?
ल, हामी बिहेमा एकदम धुमधामसँग बिहेको लागि हो नि त हामी।
बिहेको तयारी हो? होइन, तर यहाँ हजुरहरू कोर टिम हो के? जाउँ न।
कोर टिम हो, त्यही भएर बिहेमा हामी कोर भएर जान्छौँ।
जाउँ न के, नत्र मिलाऊँ न। मिलाऊँ त दैव व्यवस्था। अब ठिकै छ, मैले धेरै जिद्दी पनि गरिनँ, होइन?
साथीहरू, हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एकदमै रेडी भएर चाहिँ यहाँनिर निस्किन लागिरहेको छौँ, होइन? यो थाली साली मालाहरू बोकेर हामी सब परिवार चाहिँ निस्किन लागिरहेको छौँ। अब बाटो लागौँ त, बुवा दुला राजा पहिला, दुला राजा, दुला राजा छोराहरू।
मामाले निकाल्नु।
मामा, मामा।
हामी चाहिँ अब सबैजना परिवार चाहिँ निस्किँदैछौँ होइन, बोकेर। अब हाम्रो चाहिँ एक लिपा गर्ने कुरा भएर चाहिँ सबैजना साथको बेला चाहिँ निस्किन लाग्दैछौँ। हाम्रो गाडी आउँदैछ।
कस्तो फिल भइरहेछ बेहुलोलाई? लाज त लागेको छैन नि, होइन? लजाउनु हुँदैन है उहाँ, होइन? दाजु पनि पछाडि ह्यान्डसम देखिराख्नु भएको छ ल, एकदम ह्यान्डसम। बुहारी ल्याउन तयार, के अरे भति बुहारी ल्याउन तयार।
काका ससुरा झन् ह्यान्डसम हुनुहुन्छ, त्यहाँ कन्फ्युज चाहिँ नहुनु है कोही पनि मान्छेहरू। सबजना एक से एक
हो त अनि। ल दिपा बहिनीको पनि एकदम सबजना यहाँ बहिनीहरू भाउजूहरू सबजना।
2 hours later.
आएको छु। मेरो उहाँको कान्छा बुवा है विजय लामा हुनुहुन्छ, उहाँ आउनुभएको छ। म आफै, मेरो नाम चाहिँ मोजेस तामाङ, मेरो मिसेस उसको नाम चाहिँ सारा तामाङ हो। सुमित्रा उठिदेऊ।
ताली बजाइदिनु पर्यो है सबैजना।
अनि फर्स्टमा हुनुहुन्छ मेरो कान्छा भेनाजु पुनमको सानो बा, उहाँले उठेर, उहाँको नाम चाहिँ विजय लामा हुनुहुन्छ, उहाँले पनि। नमस्ते। त्यसै गरेर यहाँ थर्डमा हुनुहुन्छ है मेरो दिदी, यानि कि मेरो सानो दिदी, यानि कि हाम्रो आजको है दुलही नभनौँ, केटीपट्टिको चाहिँ मम्मी हुनुहुन्छ, केटीको मम्मी हुनुहुन्छ। ल, अनि उहाँको नाम चाहिँ सन्जु मोक्तान रहेको छ है। अनि यहाँ चाहिँ सानो बाबु हुनुहुन्छ, हामी छजनाको टिम आएका थियौँ होइन। अनि उहाँ चाहिँ मेरो छोरा, उसको नाम चाहिँ निकुञ्ज तामाङ रहेको छ। अनि हुन्छ, यति भन्दै है, आजको यो कार्यक्रममा एउटा कार्यक्रमै हो है, अनि तपाईँहरूलाई हाम्रो परिवारद्वारा तपाईँहरूलाई हामी विशेष गरी यो आजको कार्यक्रममा तपाईँहरूलाई स्वागत जनाउँदै है, अनि तपाईँहरूलाई आजको
बसेर भन्न, बसेर भन्न। उठेर, उठेर। ताली कम भयो, ताली चाहिँ कम भयो है। ल।
नमस्कार, मेरो नाम अनामिका श्रेष्ठ, म सुजनको कान्छी फुपू।
नमस्ते, म चाहिँ अब सबैले चिनिसक्नुहुन्छ होला है। म चाहिँ आजको बेहुली हो।
सबैजना नमस्ते। आज हाम्रो यो भनौँ न, एउटा फ्यामिली ग्यादरिङ प्लस एकदमै उत्साहको क्षण हाम्रो, मेरो भनौँ न, आफ्नै छोरा समानको भतिजो सुजन श्रेष्ठको चाहिँ इङ्गेजमेन्ट प्रोग्राम। र म चाहिँ यसरी पनि जनाउन चाहन्छु कि एउटा अवसर पुर्याइदिनु हुने हाम्रो के भन्छ अरे, छोरा प्लस बुहारीको तर्फबाट चाहिँ अवसर पुर्याएको कारणले आज हाम्रो सबैजनाको भेट भयो। सो, यो चाहिँ इन्ट्रोडक्सन प्रोग्राम भएको भएर एकदमै सटिक रूपमा म भन्न चाहन्छु। म चाहिँ विकल्प श्रेष्ठ, हाम्रो सुजनको अङ्कल, प्लस आजबाट के भन्छ अरे, पुनमको पनि अङ्कल परेँ है त। अलिक अलिक माथि गर्नु त।
सबैजनालाई मेरो नमस्कार। म सुजनको बाबा मोहन कुमार श्रेष्ठ।
नमस्कार सबैजनामा। म चाहिँ सुजनको कान्छा मामा हो, मोहन कुमार राई मेरो चाहिँ।
नमस्ते, मेरो नाम ईशा श्रेष्ठ, म सुजन दादाको भाइ हो।
नमस्ते, मेरो नाम डेभिड श्रेष्ठ, म नि सुजन दादाको भाइ।
नमस्कार सबैजनालाई, म सुजनको हजुरआमा।
नमस्कार यहाँहरू सबैजनालाई। मेरो नाम चाहिँ सविता श्रेष्ठ हो, सुजनको जेठी फुपू।
नमस्कार यहाँ सबैजनालाई, म सुजनको आन्टी हो, सङ्गीता श्रेष्ठ।
नमस्कार सबैजनालाई, म चाहिँ सुजनको हजुरबा।
नमस्कार यहाँ सबैजनालाई, म चाहिँ सुजनको ठुलो फुपाजु हो, किरण श्रेष्ठ।
नमस्कार, म चाहिँ आज के भयो, अब धेरै हाम्रो चाहिँ सर्ट कार्यक्रम भएको कारणले आजको एकदम हामीले अलिकति हामी सरी पनि भन्न चाहन्छौँ। र आज चाहिँ सुजनको इङ्गेजमेन्ट कार्यक्रममा सबैजना हामी खुसी पनि छौँ। जे जस्तो छ, जे जस्तो ऊ छ, जे हुन्छ राम्रोकै लागि हुन्छ। र यति भन्दै आज विशेष सुजन मेरो भतिजो अथवा विशेष भतिजी नै भनौँ, अब पुनमको विशेष दिन, त्यही भएर परिचय भन्नुपर्दा मेरो डबल श्रेष्ठ, सुजनको म साइला अङ्कल।
यता यता अब यता। सो हाम्रो चाहिँ यहाँनिर कफी खाने टाइम भइरहेको छ होइन, सबैजनाको इन्ट्रोडक्सन भएर चाहिँ अब हाम्रो चाहिँ यहाँनिर कफी खाने टाइम भइरहेको छ।
सबैजनालाई नमस्ते। राम्रो मान्छेको टर्न चाहिँ लास्टमै आउँदो रहेछ, त्यही भएर वेट गरेर बसिरहेको छु। लास्टमा गएर सबैको पालो लिइदिउँ होला है। यहाँ चाहिँ छोराले अलिकति डिस्टर्ब गरिरहेछ। यो चाहिँ हाम्रो विशेष त हाम्रो सन्जु दिदी, मामा, सानो बुवा, माइजू सबैजनालाई अलिकति सरी पनि भन्नुपर्छ। बाटोमा चाहिँ अलिकति होइन ट्राफिक जाम नेपालको यस्तै हो, त्यसले गर्दा अलिकति हामी अलिकति धेरै नै लेट हुनुभयो। विशेष त हाम्रो यो आजको कार्यक्रम सानो पारिवारिक भए पनि यस्तो धेरै रमाइलो उत्साहको माहौल बनाइदिनु भएको रहेछ होइन। हामी त्यसमा एकदम धेरै खुसी छौँ र हाम्रो छोरा बुहारीको मुहारमा पनि देखिरहेको छौँ, आफ्नो सम्पूर्ण परिवार वरिपरि राखेर होइन। यसै गरी पुनम सबैजना परिवारले देखिरहनु भएको छ नि होइन। हो, यस्तो गर्दाखेरि दुईजनाको मुहारमा चाहिँ एकदम धेरै खुसी देखिरहेको छौँ र हामी पनि एकदम धेरै खुसी छौँ। अलिकति ढिलो भयो तर अब हामीसँग पर्याप्त समय छ, त्यो भएर चाहिँ म चाहिँ बेहुलाको कान्छा अङ्कल, कान्छा बुवा होइन, मेरो नाम चाहिँ सङ्कल्प श्रेष्ठ। बाँकी कार्यक्रम चाहिँ हामी एकदम रमाइलोसँग मनाउनेछौँ। यहाँ छोराले अलिकति डिस्टर्ब गरेको भएर हो, लास्टमा सबैको टाइम लिएर बोलिदिउँ भनेको थिएँ, तर ठिकै छ है। अब कार्यक्रम चाहिँ अगाडि बढ्छ है त मामा।
हुन्छ, यहाँहरू सबैलाई है मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु है। तपाईँहरूको समय, अमूल्य समय हुँदा हुँदै पनि तपाईँहरू आइदिनु भएको छ। हामी विशेष गरी केही यहाँनिर व्यक्तित्वहरू हुनुहुन्छ है, हाम्रो सुजन बाबुको हजुरबुवा, हजुरमम्मी होइन, त्यसै गरेर काकाहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, उहाँहरूलाई हामी केही खदा है, खदा त भइसकेको छ। हामीले हाम्रो कल्चरल है, हामी तामाङ पऱ्यौँ अनि हाम्रो कल्चर अनुसार है, हाम्रो कल्चरल हाम्रो ह्याट हुन्छ, टोपी हुन्छ, अनि सँगसँगै हाम्रो आमाहरू हुनुहुन्छ है, उहाँहरूलाई हामी सल पनि ओढाएर हामी उहाँहरूलाई welcome गर्नेछौँ। अनि विशेष गरी हाम्रो सुजन बाबुको हजुरबुवा हुनुहुन्छ है, उहाँलाई हामी आफ्नो स्थानमा उठिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अनि है हामी टोपी लगाएर उहाँलाई सम्मान गर्नेछौँ अनि हामी ताली बजाउनेछौँ ल उहाँको लागि। अनि त्यसै गरेर हाम्रो सुजन बाबुको हजुर मम्मी हुनुहुन्छ होइन, मैले यहाँ देखिरहेको छु, उहाँलाई पनि आफ्नो स्थानमा उठ्नको निम्ति म आग्रह गर्न चाहन्छु।
ताली चाहिँ कम भयो है, ताली कम भयो है, ताली कम भयो।
उहाँलाई हामी सल ओढाएर है उहाँलाई स्वागत गर्नेछौँ। अनि त्यसै गरेर है यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु हाम्रो सुजन बाबुको बुवा अनि मम्मी हुनुहुन्छ है, उहाँहरू आफ्नो स्थानमा है उभिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु है। उहाँहरूलाई ताली बजाउनेछौँ है।
ताली बजाउनु पर्यो है, ताली बजा काप्दै
हामी उहाँहरूलाई शिरमा टोपी अनि है हाम्रो सुजन बाबुको मम्मी हुनुहुन्छ, उहाँलाई हामी खदा ओढाएर हामी सम्मान गर्नेछौँ।
उठाएन फोन।
त्यसै गरेर हाम्रो सुजन बाबुको साइला काका हुनुहुन्छ है, उहाँलाई पनि हामी टोपी लगाएर हामी है सम्मान गर्नेछौँ है। त्यसै गरेर है मैले देखिरहेको छु हाम्रो बिचमा हुनुहुन्छ सुजन बाबुको मामा हुनुहुन्छ है, उहाँलाई पनि आफ्नो स्थानमा उठ्नको लागि म आग्रह गर्न चाहेँ है। उहाँलाई पनि हामी टोपी लगाएर हामी सम्मान गर्नेछौँ। अनि त्यसै गरेर हाम्रो बाबुको काका हुनुहुन्छ है, उहाँलाई पनि हामी आफ्नो स्थानमा उठ्नको लागि हामी आग्रह गर्नेछौँ अनि उहाँलाई पनि हामी टोपी लगाएर सम्मान गर्नेछौँ। अनि त्यसै गरेर हाम्रो बिचमा उहाँको काका, अर्को काका पनि हुनुहुन्छ है, उहाँलाई पनि हामी टोपी ओढाएर हामी सम्मान गर्नेछौँ। अनि त्यसै गरेर हाम्रो बिचमा यता हाम्रो ताली बजाउनेछौँ है। अनि त्यसै गरेर हाम्रो उहाँ हुनुहुन्छ है, हाम्रो सुजन बाबुको फुपाजु हुनुहुन्छ, उहाँलाई पनि हामी है यसरी शिरमा हाम्रो कल्चरल है टोपीलाई हामी लगाइदिनेछौँ अनि उहाँलाई हामी सम्मान जनाउनेछौँ। अनि हामीसँग है यहाँनिर दुईजना सुजन बाबुको फुपूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि है यसरी सल ओढाएर हामी उहाँहरूलाई सम्मान गर्नेछौँ है। यता यता हुनुहुन्छ। यो वेलकमको कार्यक्रम सकिहाल्यो, त्यस पछाडि तपाईँहरूले है आफ्नो तरिकाले तपाईँहरू बस्नु होला। यो स्वागतको कार्यक्रम थियो। फुपू हुनुहुन्छ है उहाँ, अनि त्यसै गरेर यता कान्छी फुपू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सल ओढाएर हामी सम्मान जनाउनेछौँ है। हुन्छ, ताली बजाउनेछौँ ल उहाँहरूको लागि पनि। त्यसै गरेर हामीसँग यहाँनिर हाम्रो बिचमा हुनुहुन्छ है कान्छी फुपू हाम्रो सुजन बाबुको, उहाँलाई पनि हामी सल ओढाएर हामी सम्मान गर्नेछौँ। अनि हुन्छ, फेरि पनि म यति भन्दै यो इन्ट्रोडक्सनको समयलाई म यतिमै राख्न चाहन्छु है। बोल्दै जाँदा कति मिस्टेक गरेँ होला मैले है, क्षमा गर्नुहोला। अनि हुन्छ, यति भन्दै अब यो समय म हजुरहरूलाई है बेहुलापट्टिको तपाईँ जति आउनुभएको छ यो समय तपाईँहरूलाई रहेको छ, तपाईँहरूले यो समय लिन सक्नुहुन्छ ल।
सबैजनालाई नमस्ते। खासै मनमा त केही कुरा छैन, खासै सिर्फ तपाईँहरूले मलाई श्रेष्ठ फ्यामिलीमा welcome गर्नुभयो, त्यसमै खुसी छु। त्यही सामान्य कुरा हजुरहरूले के भन्नु छ भने भन्नुहुन्छ, अहिले नै टाइम।
सबैजनालाई नमस्ते। मेरो पनि त्यही हो, मलाई पनि खासै त्यस्तो मनमा त केही छैन, खासै के भन्नु मन छैन। अब ऊ खुसी छ, मेरो फ्यामिली खुसी हुनुहुन्छ, अरू उसको फ्यामिली पनि खुसी हुनुहुन्छ, त्यही नै हो। म पनि खुसी छु, त्यही हो।
खासै नै हुँदैन, के छ भने
होइन, मेरो अब खासै त्यस्तो मेरो मनमा खासै त्यस्तो केही छैन।
This is my भन्छौ कि होइन, we can share होइन each other, like yours is mine, mine is yours भन्ने त्यो गर्ने तिम्रो के छ त्यो त्यसमा चाहिँ अब प्लानहरू होइन, किन मैले कमाएको मेरै मात्रै हुनुपर्छ भन्ने छ कि कि त अब तिमीले चाहिँ अब तपाईँले चाहिँ अब मभन्दा कम्ती कमाउँछ भने त्यसो अन्डर एस्टिमेट गर्ने त्यस्तो केही त्यस्तो त छैन होला नि होइन?
त्यस्तो कहाँ हुन्छ, म आफै ताली राखिहाल्छु नि। पैसा चाहिँ जति
सुन्दै सुनेन हौ, फेरि एकचोटि भन्नु पर्यो।
पैसा जति कमायो भने पनि अब बुढाइ हो, तपाईँहरू वरि नहुनुहोस्।
ल, हामीले कुरा सुन्दैछौँ। अब यो कार्यक्रम सुन्ने कार्यक्रम भएको भएर सबैजनालाई उ त लागेको सुन्ने बोरिङ त लागेको छैन नि है?
छैन।
छैन नि? त्यसो भने मैले के भन्छु भने मेन भनेको मामाहरू त बोल्नुहुन्छ हामीसँग, सबै कुराहरू मनको कुरा राख्नुहुन्छ। हामी त्यो भेटेको दिनदेखि नै हामीले सबै कुराहरू सुनिरहेको छौँ। हामीले त सबै कुरा पढिसक्यौँ, अन्तरात्मा दुवै पक्षको पढिसक्यौँ होइन। तर जति नै अप्ठ्यारो लागे पनि, जति नै लाज भए पनि, जेसुकै भए पनि भनिन्छ नि, 9 धारा कि 10 धारा दुध पिलाएर जन्म दिनु भएर दिनुभएको त आमाले हो। र आमाले कस्तो केटा चुज गर्दैछु भनेर हामी नदिउँ आमालाई, अथवा हामीलाई पनि हाम्रो कारणले हो नभनौँ। मेन त अब दुवैजनाको मम्मी लिइसकेपछि न हामी बिचमा ब्रिज बनेर आएको हो। तर मम्मीले चाहिँ मेरो रिक्वेस्ट है, अहिलेसम्म हामीले दिदी भन्दैछौँ, हाम्रो सम्बन्ध खुलाउन बाँकी नै छ। हाम्रो सन्जु दिदीले चाहिँ छोरीको छेउमा आएर एक दुईवटा कुरा प्लिज है भनिदिनु न है।
ल, आउनु पर्यो।
सबैजनाले मम्मीको कुरा सुन्न खोजिरहनु भएको भएर।
दिएर।
फर्स्ट अफ अल सबैलाई नमस्कार। खासै मबाट चाहिँ त्यस्तो केही क्वेसनहरू छैन। म खुसी, मेरो फ्यामिली लगायत मेरो फ्यामिली चाहिँ हामी खुसी छौँ होइन।
त्यो उहाँलाई चाहिँ एकदमै धेरै इमोसनल हुनुभयो। आफ्नो जन्म दिएको छोरीलाई चाहिँ होइन कसैको घरलाई एउटा घर सम्झेर अथवा सधैँको लागि बिदा गर्दैछु भन्दाखेरि उहाँलाई अभियसली नै गाह्रो हुन्छ। एकजनाले जन्मभन्दा ठुलो उपहार त के नै हुन्छ र? हाम्रो भाउजूलाई पनि कता कता दुःख लागेको छ। भाउजू केही भन्नुहुन्छ? हजुर, ल हाम्रो हजुरबाबा हुनुहुन्छ। मम्मी मन अन्तरात्मालाई गुम्साउँदै अझै पनि हजुरको छोरी हो। कतिपय वर्डहरू होइन गुम्सिरहेको हुन्छ, कतिपय कुराहरू बोल्दा बोल्दै पोख्न नसकेको हुन्छ, तर हामी एउटा फ्यामिली हो, हामी फ्यामिली भएर जोइन आएको छौँ। हजुरले निर्धक्क अझै पनि छोरीलाई क्वेसन राख्न सक्नुहुन्छ। भोलिको दिनमा गएर मेरो छोरीले गलत डिसिजन लियो कि होइन, गलत निर्णय लियो कि, त्यो निर्णयले गर्दाखेरि लाइफ टाइमसम्म होइन पछुतो बन्ला कि, मलाई पो छोरीको डिसिजनले गर्दाखेरि फ्यामिली मेम्बर त हजुर हुनुहुन्छ, मलाई पो कतै अब्जर्भ होला कि, मलाई पो कतै पीडा होला कि भन्ने जस्तो लाग्छ भने अझै पनि छोरी अझैसम्म पनि एउटा विधि पुरा गर्दैछौँ, अझै पनि दिइहाल्नु भएको छैन। अझै पनि क्वेसन हजुरको छोरीलाई राख्न सक्नुहुन्छ है। मम्मी यतिकै हजुरको भोइस लाउड रहेछ, यतिकै दिनुभयो भने हुन्छ। के छोरीकै साथमा गएर भन्नुभयो हुन्छ, अब यहीबाट भन्नुभयो भने हुन्छ।
खासै मबाट चाहिँ त्यस्तो क्वेसन छैन होइन, किनभने ऊ धेरै अन्डरस्ट्यान्डिङ छ, अब उसले बुझ्छ, धेरै बुझेको छ। अब अहिले मेरो घरको राइट ह्यान्ड हो ऊ, अब सबै थोक उसले नै गर्ने हो होइन। प्यारेन्ट्स भनेको जस्ट उसको एसिस्टेन्ट भनौँ न, म चाहिँ जस्ट एसिस्टेन्ट मात्रै हो। अब ऊ अन्डरस्ट्यान्डिङ छ, उसले बुझ्छ। पछि फ्युचरमा गएर त्यस्तो नहोस् भन्ने नै हो र नहोस् पनि। अनि मैले देखेँ सम्धिनीको आँखामा आँसु होइन, सम्धिनीले सोच्नुभयो होला यत्रो सात समुद्र पारी अब मेरो छोरा जान्छ एक दिन, त्यस्तो नराम्रो केही नसोचिदिनुहोस् सम्धि सम्धिनी। हजुरको साथमा कसरी राख्नु भएको छ हजुरको छोरालाई, म त्यसरी नै राख्नेछु। जस्तो म मेरो छोरीलाई म जस्तो माया दिन्छु, हजुरको छोरालाई म त्यस्तै गर्नेछु। दुःखमा साथ दिनेछु, हात दिनेछु। मेरो सास रहिन्जेल तपाईँलाई मबाट दुःख कहिले हुने छैन। र ढुक्क हुनुहोस् सम्धि सम्धिनी, हजुरबा हजुरआमा, हजुरको छोरालाई म कुनै दिन म मेरो फ्यामिलीबाट दुःख हुने छैन।
ओके, म मात्रै अलिकति हुन त यो कार्यक्रमको सञ्चालक चाहिँ हाम्रो मामा हुनुहुन्थ्यो, हाम्रो आशिष मामा, तर उहाँले मलाई बोलिदिनु थोरै भन्नुभएको भएर हामीले मात्रै धेरै बोल्यौँ कि अरू पनि कुरा गर्न मन थियो कि हाम्रो बोलिरहँदाखेरि चाहिँ अब धेरैले हजुरहरूले क्वेसन गर्नुभयो, हजुरहरूले मन पराइदिनु भयो, सात समुद्र पारीबाट हामी भनेर आइदिनु भयो, म भनेर आइदिनु भयो, हामी सबै भनेर आइदिनु भयो। त्यो भएर माइजू धेरैजना त आउनु भएको छैन, हामी त धेरै छौँ, धेरैजनाको पालोमा आउन सक्छ। माइजूले पनि प्लिज रिक्वेस्ट गरेँ न दुई शब्द। हजुर, ओके।
मलाई लाग्छ सुख त भन्दिनँ, तर हजुरहरूले साथ दिनुहुन्छ होला। उसको मम्मीले भनेको जस्तै ऊ एकदमै बुझकी छ। ऊ अमेरिकामा हुर्कियो है, हामीले उसलाई नेपाली कल्चर कस्तो हुन्छ भनेर हामीले सिकाएका छौँ, तर कतिवटा कुरामा उसले सिधा सिधा बोल्न सक्छ, स्ट्रेट कुराहरू उसले गर्न सक्छ। उसले मन नपर्ने कुराहरू सिधै बुवा होस्, आमा होस्, हजुरआमा होस्, उसले राख्छ। त्यतिखेर तपाईँहरूले नसम्झिनु होला कि कस्तो खालको छोरी रहेछ, हामीसँग सिधै टाउको ननिहुराइकन बोल्छ भनेर। यो उसले उहाँ गएर सिकेको शिक्षा हो, तर हामीले प्रयास गरिराखेका छौँ, होइन? मलाई फेरि पनि म भन्छु, हामीले जसरी हुर्काएका छौँ यो नानीलाई, त्यसै गरेर हजुरहरूले पनि साथ दिएर हुर्काइदिनुहुन्छ होला भनेर हामीले आशा गरेका छौँ। मलाई हिजो अस्तिसम्म सानै लाग्थ्यो यो नानी। आजदेखि हामी कसैको हातमा दिँदैछौँ। आजदेखि हामी कसैको हातमा दिँदैछौँ। छोरी, we gonna miss you, I know. But we love you. If you, I love you.
खुसीको दिनमा सबै रुन्छ त, के हो यो?
सबैजना रुन लाग्नु भएछ।
यस्तो राम्रो परिवारको केटा के हो यो?
Once again, Punam, thank you. तिमी धेरै बुझकी छौ, तिमी धेरै बुझकी छौ, राम्रो गर, तिम्रो भविष्य राम्रो हुन्छ होला, हामीले आशा गरेका छौँ। परिवारले तिमीलाई हामीले जस्तै गरेर ट्रिट गर्नेछ होला। यति नै भन्न चाहेँ है। यस्तै देख्न पाऊँ है त। I'm always with you. I love you. Okay? मलाई के भन्नुहुन्छ होला?
आज म यसरी मेरो भान्जीको खुसीको दिनमा मैले जहिले पनि उसको मुहारमा हेर्थेँ, ऊ हाँसिरहेको देख्थेँ। म आज रुन्न भनेर मैले चाहिँ म आफ्नो मनलाई भारी हुँदा हुँदै पनि मैले कन्ट्रोल गरिराखेको थिएँ। मेरो भान्जी
सानैदेखि मैले हुर्काएको, मेरो काखमा हुर्केको मेरो भान्जी। बाबु, हामीले तपाईँलाई यति धेरै विश्वास गरेका छौँ। मेरो भान्जीलाई तपाईँले कहिले रुवाउनु हुने छैन। हामी विश्वास छौँ, होइन? तपाईँलाई विश्वास गरेका छौँ बाबु। तपाईँलाई यति धेरै माया गर्छु तपाईँलाई पनि। जब मैले तपाईँलाई देखेँ, मेरो भान्जीलाई तपाईँले खुसी राख्नुहुन्छ होला भनेर हामीले सात समुद्र पार गरेर तपाईँलाई हामीले देखेर हामीले विश्वास गरेर आएका छौँ बाबु। यो रूप भन्ने कुरो यो भ्रमात्मक हुन्छ भन्छ। यो रूप हामी एक दिन चाउरी परेर जान्छौँ। मेरो भान्जी भोलि गएर दुई चारवटा आमा नानीको आमा हुन्छ होला, होइन? पक्कै पनि हुन्छ। अनुहारमा त्यो चमकहरू हराउँदै जान्छ होला। बाबु, तपाईँले सधैँभरि मेरो भान्जीलाई तपाईँले साथ दिनु होला। नानी, म रुन्न भनेको थिएँ नानी, तर आज बट एनिवे, म खुसी छु, होइन? एन्ड अफ the day हामीले हाम्रो जीवनमा हाम्रो छोरी चेलीहरूलाई हामीले एक दिन होइन एक दिन, ढिलो छिटो हो, होइन? छोरी मान्छेको जात हो, अर्काको घरमा, पराई घरमा जानुपर्छ। तर खुसी मलाई के लागेको छ भन्दाखेरि है,
होइन, विवाह गरेर छोराले घरमा ल्याउँछ नि त होइन, तर उनीहरूको चाहिँ विवाह गरेर है ससुराली गएर बस्नुपर्छ। आज सेम एक्ज्याक्ट होइन, आज हामी टाढो देशमा भएको कारणले गर्दाखेरि हाम्रो छोरीलाई तपाईँहरूको हातमा सुम्पेका त छौँ होइन, तर हाम्रो छोरीलाई हामीले, हाम्रो ज्वाइँलाई हामी विदेशै हामी तान्नेछौँ होइन, यो कुरा खुसी छ। अनि तपाईँहरूले यो फिल नगर्नु होला है, बुवा हुनुहुन्छ, आमा हजुरबुवा हुनुहुन्छ होइन, भोलि गएर मान्छेले विदेश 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 भन्छ होइन, तर जुन तपाईँहरूले एक्सपेक्ट गर्नुहुन्छ नि विदेशमा त्यस्तो साह्रो सजिलो चाहिँ छैन, विदेशमा गाह्रो छ होइन। म बाबुलाई भन्न चाहन्छु, उहाँ पुगेर पनि एउटा भनाइ छ, परदेशमा होइन कान्छो नहुनु, घरमा जेठो नहुनु भन्ने एउटा भनाइ छ होइन। बाबु कान्छो हुनुहुन्छ, विदेशमा उहाँ बस्नुहुन्छ, तर साथमा है अति नै माया गर्ने उसको आफ्नो श्रीमती पनि रहनेछ। सँगसँगै है बाबुलाई धेरै माया गर्ने, म धेरै माया गर्छु मेरो बाबुलाई होइन। बाबु अनि मामा हुन्छौँ, हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँहरू धेरै खुसी हुनुहुन्छ म अमेरिकामा है। अब उहाँ गएर विवाह गर्छ, इन्गेजमेन्ट हुन्छ, त्यस पछाडि हाम्रो बाबुलाई हामी अमेरिकै तान्छौँ भन्ने त्यो कुराहरूले गर्दा उहाँहरू पनि एकदम वेटिङमा है। यहाँनिर यसरी काका काकीहरूले भिडियोहरू लगाउनुहुन्छ, उहाँहरू हेर्नको लागि आतुर नसुती नसुती है, उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ यो कुराहरू, यो प्रोग्रामहरू देख्नको लागि। हामी धेरै खुसी छौँ। अनि यहाँहरू दुवैलाई है बधाई छ, शुभकामना होइन। ल यसरी नै हाँस्नु, खुसी रहनु है। ल हुन्छ, यति नै रहेको छ। अनि हुन्छ, अरू पक्कै पनि छैन होला, सबै कुरो यति नै रहेको छ एन्ड अफ the day होइन। अब हामी नगरिकन हाम्रो यो समय चाहिँ हाम्रो काकालाई दिनेछौँ, उहाँले केही शब्दहरू बोलिदिनु हुनेछ।
धन्यवाद मामा। यो हामी सबैलाई अलिकति हुन त एउटा खुसीको माहौल बोकेर एउटा भनौँ न एउटा परिवार रमाइलो उत्साह सेलिब्रेट गरौँ भनेर सेलिब्रेसन गरौँ भनेर हामी बसिरहेको, तर माहौल सधैँभरि यस्तै हो। मान्छेको जिन्दगी अप एन्ड डाउन हुन्छ, कहिले उतार चढाव आउने भन्ने होइन, हुन्छ लाइफमा कहिलेकाहीँ आउँछ। हामीहरूबाट पनि कतिपय कुराहरूमा गल्ती भएको छ। हामीले अघि फर्स्टमै पनि भन्यौँ, हामीले यहाँको 4 बजीबाट समय लिएको, हामी लगभग लगभग 7 बजे हजुरलाई वेट गर्दा गर्दा कस्तो परिवारसँग सम्बन्ध जोडेछु कि क्या हो, एउटा टाइमको भेल्यु नगर्दा हामीले कुरा गऱ्यौँ। अमेरिकामा त हजुरको अमेरिकाको कुरा गर्नुभयो, उहाँ त टाइमको हुन्छ नि त होइन, टाइमको भेल्यु हुन्छ। तर हामीले चाहिँ दिन हामी नेपाली हो, नेपालीको पारा देखाइहाल्यौँ, तर सरी नै भन्छौँ, किनभने हामीले अलिकति ट्राफिक रुल्सहरू यहाँको देखि पनि हाल्नुभयो होइन। अब 20 मिनटमा पुग्नु छ भने 2-3 घन्टा लाग्न पनि सक्छ, तर हामीले पनि सम्भवतः कोसिस गरेकै हो। र यस्तो कुराहरू खुसीको दुःखको कुराहरू सेयर गर्ने दिन आजै हो। र यो हाम्रो कार्यक्रम पनि एक अर्काको कुरा सुन्ने कार्यक्रमै हो। र अर्गनाइज पनि हाम्रो मामाहरूले त्यही किसिमकै गर्नुभएको थियो, मसँग चाहिँ यस्तै सल्लाह लिनुभएको थियो, त्यो भएर चाहिँ हामीले कुरा राख्यौँ। र अरू कसैलाई मैले चाहिँ यहाँ गरिरहँदा कतिपय कुराहरू मन नबुझेको हुन्छ र कतिपय कुराहरू आफ्नो वाइफ भएको भएर मैले उसलाई मात्रै भनेको होइन। अब कल्पना दिदी पनि हुनुहुन्छ, दिदी केही बोल्नुहुन्छ बुहारीको लागि प्लिज। मेरो दिदी चाहिँ मेरो वाइफ देखि अगाडिको दिदी हुनुहुन्छ, उहाँ पनि मैले कता कता सुनेको थिएँ 90% चाहिँ सुजुलाई यति धेरै माया गर्नुहुन्छ दिदीले पनि। म 95% चाहिँ सुजुको बिहेको लागि आएको भन्नुभएको थियो। दिदी प्लिज न दुई शब्द है, है दिदी पनि कुरा सुनौँ न, उहाँले सुनिरहेको थिएँ, धेरै माया गर्नुहुन्छ सुजनलाई, त्यो भएर है सुजन र बुहारीको लागि please।
Thank you so much सबैजनालाई। मलाई त्यति धेरै बोल्न त आउँदैन, त्यो पनि हो, जहिले भन्नुभएको सही हो। 95% त म सुजुको बिहेकै लागि भनेर आएको, म पनि बाहिरै बस्छु। अनि एकदमै खुसी लाग्यो यहाँ आउनु पाएर, हजुरहरू सबैजनासँग भेट भयो, चिनजान भयो, एकदमै धेरै खुसी लाग्यो। सुजु र पुरमलाई धेरै धेरै खुसी छु म। साथै सबैजना आउनुभयो, भेटघाट भयो, चिनजान भयो, धेरै खुसी लाग्यो। यति नै, बोल्न आउँदैन केही।
दिदीले पनि कुरा राख्नुभयो, धेरै धेरै धन्यवाद। हजुरले पनि एउटा बहिनी दिनुभयो, बहिनी दिइसकेपछि हाम्रो परिवारलाई होइन यति धेरै माया गरेर अहिले मेरो छोराको लागि 95% समय लिएर छोराको बिहेको लागि आएको हो भन्दाखेरि हजुरले पनि एउटा विश्वास जित्नुभएछ हाम्रो परिवारलाई होइन। धेरै धेरै धन्यवाद दिदीलाई। सो अब काप्ताले पनि मलाई एक दुईवटा कुराहरू सेयर गरेको थियो। कहिलेकाहीँ हामीले हाम्रो एउटा दाइको छोरा हो, हामीले एउटा काका हो, अहिलेको सम्बन्ध कस्तो देख्छौँ भने हामीले यो चाहिँ हाम्रो ब्लडभन्दा बाहिर अथवा भोलि गएर अन्त जान्छ है, त्यो भएर हामीले गर्नु हुँदैन। जस्तै हामी अब मेरो त छोराछोरी जन्मे नि त, छोराछोरी जन्मेपछि मेरो कायस र कायरा भनौँ न, उनीहरूको लागि मात्रै सोच्नुपर्छ है भन्ने मेन्टालिटी अरूमा देखिएको छ नि त होइन। तर हामीले त्यस्तो कदापि सोचेको छैनौँ, किनकि यो मेरो छोरा हो, मेरो दाइको छोरा भए पनि हामीले हाम्रो तर्फबाट, हामी काका काकीको तर्फबाट जे सक्छौँ त्यो चिजमा गर्नुपर्छ है भनेर मलाई हौसला दिने मेरो बुढी पनि साथमा हुनुहुन्छ, वाइफै भनौँ, बुढी नै भन्ने मैले नेपाली उसको पनि कुरा सुन्छु। उसले पनि दिनरात हामीलाई चाहिँ सुजनको बिहेको लागि र सुजनको भविष्यको लागि, सुजनको खुसीको लागि होइन, दिनरात हामी जस्तो सुकै कन्डिसनमा पनि देख्नुभएको थियो तपाईँहरूले होइन, हाम्रो कन्डिसन अहिले बिहे गर्ने, यो उत्साह बनाउने, सेलिब्रेसन गर्ने हामी त्यति धेरै देख्नु पनि भएको छ, दुःख सुख आफ्नो ठाउँमा हुन्छ। हामी त्यस्तो अवस्थामा थिएनौँ, घर बनाइरहेको थियौँ, घर कम्प्लिट भएको थिएन, बालबच्चा बिरामी थिए होइन, हामीले कतिपय कुराहरू हुन्छ, तर पनि त्यसको बावजुद हामीले पनि कुनै पनि त्यस्तो केही नसोचिकन यो हाम्रो कार्यक्रम हो, हाम्रो एउटा सम्बन्ध हो, हाम्रो एउटा यो गर्नुपर्ने हाम्रो एउटा कर्तव्य हो, जुनसुकै हालतमा पनि हामी पुरा गर्नुपर्छ है भन्दा।
सर्वप्रथम त सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। अनि मामा, दिदी, मम्मीहरू चाहिँ सबैजना चाहिँ के भन्न चाहन्छु भने हाम्रो यति टाढाबाट फर्स्टमा त हाम्रो फोनमा कन्ट्याक्टमा होइन बोलिराखेको भरमा चाहिँ उहाँहरूले यति धेरै विश्वास गरेर यति टाढादेखि आउनु भएको छ होइन। उहाँ त्यही हो, म चाहिँ अब मम्मीहरूलाई चाहिँ के भन्न चाहन्छु, उहाँहरू चाहिँ एकदम इमोसनल हुन त अब एउटा छोरी दिँदै हुन्छ होइन, अलिकति इमोसनल त भइ नै हालिन्छ, उहाँहरूलाई इमोसनल देखेर हामी पनि इमोसनल भयौँ। अनि त्यही हो, उहाँहरूले यति टाढाबाट विश्वास गरेर होइन फोनमा बोलेको भरमा हामीलाई ट्रस्ट गरेर छोरी दिँदै हुन्छ। अनि हामी चाहिँ उहाँहरूको यो ट्रस्टलाई चाहिँ कहिले पनि डगमगाउन दिँदैनौँ। अनि हजुरहरूलाई चाहिँ हुन्छ मम्मी म भन्न चाहनुहुन्छ होइन, छोरी दिँदै हुन्छ अनि आमाको मन त हो होइन। म मेरो उहाँहरूले
हेलो
मैले मेरो आफ्नो पनि छोरी छ।
ए छोरी छ हामीले पनि हाम्रो छोरालाई जस्तो छोरी खोजेको छौँ, ए जो ए बुहारी खोजेको छौँ, त्यसै ज्वाइँ खोजिन्छ भन्छ हो कि होइन? हो नि, ल बोल ल ल ल, मेरो बाचा भयो कि होइन। हाम्रो छोराको लागि जस्तो बुहारी नभएर छोरी खोजेको छौँ, हामीले पनि त्यस्तै खोजिन्छ है। ल राख न नभने ओके, काव्यलाई पनि इमोसनल भयो। अब दिव्या प्लिज आउन है, आउनुहोस् न भाउजू, अहिले भाउजू आउनुहोस् न, एक दुईवटा कुरा भन्नुहोस् न है, दुई शब्द, धेरै लामो पनि नगरौँ, अब हामीसँग समय पनि कम कमै छ, हजुर अरू कार्यक्रम छ, किनभने स्पेसल अब जसले जसको लागि सोचेको छ उहाँहरूको लागि दुई शब्द बोल्न दिउँ न होइन। ठिक छ दिव्या प्लिज आउनु न, आउनुहोस् भाउजू।
म चाहिँ के भन्न चाहन्छु भने मामा आन्टीहरूलाई चाहिँ के भन्न चाहन्छु भने टेन्सन नलिनुहोस् होइन। हजुरहरू जति माया गर्नुभएको छ हामीलाई त्यति नै माया गरेर आशा गर्नुहोस्, जति गर्नु सक्नुहुन्छ हामीले पनि माया गरेर होला।
ओके, अब हामीले यो कार्यक्रमलाई नलम्ब्याउँ है मामा। अब सबै कुरा बुझ्यौँ, मनको आत्मा अन्तरात्माको कुराहरू बुझिसक्यौँ। उहाँहरूले हामीलाई 100मा 200% विश्वास गरेर छोरी दिनुभयो। हामीले पनि उहाँहरूको विश्वासलाई कहिले डगमगाउन दिने छैनौँ। सम्पूर्ण परिवारको तर्फबाट मैले बोलेँ है। हजुर ए बुवा, हाम्रो बेहुलाको बुवा बोल्नुहोस् न दुई शब्द तपाईँको कुरा। हजुर हजुर मैले नै लेखिदिन्छु। हजुर हाम्रो यो समय चाहिँ धेरै सकिने रहेछ। अब दाइ दाइ नम्बर दाइ एक शब्द प्लिज।
तपाईँ पनि 95% छोराको लागि आउनुभएको छ। त्यसपछि हामी अन्त्य नै गर्नेछौँ यो बोलीलाई होइन, किनभने मेरो दाइ पनि धेरै धेरै वर्ष विदेशिनु भएको छ। अनि छोराहरूको खुसीको लागि, भाइहरूको खुसीको लागि चाहिँ दिनरात मरिहत्ते गर्नुहुन्छ, ज्यान दिन तयार हुनुहुन्छ र उहाँलाई पनि दुई शब्द सुनौँ, त्यसपछि चाहिँ हामी आजको कार्यक्रममा लाग्नेछौँ है त।
धन्यवाद मेरो भाइ सङ्कल्प। यहाँ धेरै हामी रमाइलो दुई फ्यामिली एक फ्यामिली हुन आएको छौँ र भोइस पनि सकेको छौँ। अब कानुनी रूपमा हुन अलिअलि बाँकी नै होला र धेरै इमोसन हो बुहारीप्रति मामा माइजू। हाम्रो परिवारमा मैले पनि अहिले पनि देखिरहेको छु र मैले पनि आँसु झार्न बाध्य भएँ, किनभनेदेखि यो हामी कुनै दुःखको होइन, यो चाहिँ खुसीको आँसु है। सरी तपाईँहरू, हामी जति हामी रिलेसन छौँ, हामी यो खुसीको आँसु हो, यो एकदमै हुन्छ, त्यसको लागि माइन्ड नगर्नु होला। एकदमै राम्रो पोजिटिभमा हो, नेगेटिभ कुनै होइन। र मामा माइजू मम्मी मामा हामी आजभन्दा 3-4 महिना अगाडिदेखि नै कुरा सेयर, कुनै कुनै कुराहरू एकअर्कामा हाम्रो एकदमै कुरा सेयर हुन्थ्यो, एकदमै मिल्थ्यो, जायज कुरा हुन्थ्यो, एकदमै कुनै सानोतिनो कुराहरू पनि सेयरिङ हुन्थ्यो। अब धेरै समयमा पनि अगाडि बढौँ।
ल, धेरै धेरै धन्यवाद। यो रमाइलो भयो, खुसी भयो, आँसु भयो, दुःख भयो, सबैजनालाई मामाहरूलाई दुःख भयो, त्यति टाढाबाट आउनु भएको छ। एकछिन सायद थोरै आँसु झरेर उहाँहरूको पनि रिलिफ भयो होइन, मन रिलिफ भयो, मन शान्त भयो। सबैजनाको हामीले पनि कुरा सुन्यौँ, सबैको हाम्रो मन शान्त भयो। दुःख लागेको छैन, दुःख खुसी यसै हो, सबै सम्मिश्रण भएन जिन्दगी चल्छ होइन। ल, यो कार्यक्रमलाई चाहिँ अब हामी यहीँ नै समाप्त गर्छौँ। अब हाम्रो अर्को कार्यक्रम चाहिँ जब हामी दुई पक्षको कुरा सुनिसकेपछि अब हामी दुवै पक्ष राजी छौँ, दुवै पक्ष सम्बन्धमा अगाडि बस्न राजी छौँ। त्यो भएर चाहिँ अब हामी अर्को कार्यक्रमतिर लागौँ। खाने कार्यक्रमतिर पनि मामाहरूले त दिनुभएको छैन, हामीलाई मात्रै दिइराख्नु भएको छ। सबैजना लिउँ, त्यसपछि हाम्रो यहाँनिर समय कति भएको छ सबैको पनि मध्यनजर गर्नुपर्छ। छन त समय छ, तर अब हामी खाउँ न है सबैजना। मेरो तर्फबाट, हाम्रो साइडबाट मैले यो शब्दलाई यही अन्त्य गरेँ। मामाको साइडबाट दुई शब्द बोलिदिनु होला, त्यसपछि चाहिँ अरू कार्यक्रममा लागौँ है मामा।
होइन, अहिलेसम्म जति पनि जे भइराखेको छ है, एकदमै स्मुथली है, जस्तो हाम्रो ब्राउजर अनुसारै मैले एउटा जुन प्लान गरेर आएको थिएँ, म चाहिँ अमेरिकामा अलिकति लाइक हुन्छ नि सबै like step by step by step step त्यही प्रोग्रामको त्यस्तो भएको कारणले गर्दाखेरि त्यही माइन्डसेटले म आएको थिएँ। तर यहाँ नेपालमा त त्यति डिफ्रेन्ट हुँदो रहेछ होइन। अघि म यहाँनिर हाम्रो म्यानेजर, हाम्रो सरहरूसँग म बात भइराखेको थियो होइन। अनि त्यहाँदेखि कति कुराहरू हामी एकअर्कामा छलफल गरिरहेको थियौँ, कस्तो गर्दा बेस्ट होला भन्ने कुराहरू भइराखेको थियो। बट एनिवे, जे भए पनि अहिलेसम्म जे भइराखेको छ स्मुथली है, जे हुनुपर्ने थियो त्यही भइराखेको छ होइन। बोल्दै गर्ने क्रममा अघि मैले भनेको थिएँ, आज चाहिँ म चाहिँ ट्याक्कै म रुन्नै भनेको थिएँ होइन, तर भान्जीको अनुहार यति खुसी देखेको, त्यो खुसीले गर्दाखेरि त्यो मनमा एक खालको एउटा भारी भइरहेको थियो, भारीपन। तर जे होस्, त्यो भारीलाई यति आँसुबाट चाहिँ है, त्यो भारीपनलाई मैले फ्यालेको छु। यति धेरै मैले रिलिफ पाएँ कि भित्र एउटा हृदयमा एक खालको भारी भइरहेको थियो, तर अहिले एकदमै त्यो म हल्का महसुस भइराखेको छु है। मलाई जहाँसम्म लाग्छ मेरो भेनाजु अनि मेरो दिदीहरू पनि उहाँहरूको पनि एउटा भारीपन थियो हृदयको कुरा त्यो आँसुबाट बगेर है निस्किसकेको छ अनि एकदम उहाँहरू पनि हिल भइसक्नु भएको छ होला। अब चाहिँ अब ढिला नगरिकन है, हामीसँग अब समय त छ, तर अब हामीसँग यो नेक्स्ट प्रोग्राममा हामी जानुपर्ने हुन्छ होइन। त्यस पछाडि मिल्छ भने हामी एक दुईवटा गानामा होइन भोजनहरू लिँदै होइन, जे जति बनिएको छ यहाँनिर भोजनहरू लिँदै रमाउँदै नाच्छौँ, गाउँछौँ, रमाउँला न एकछिन होइन। त्यस पछाडि त्यो गरौँला है। अब अहिले चाहिँ अब हामी एकछिन अब स्न्याक खाउँ होइन, के के छ होइन, स्न्याक्सहरू खाउँ। अनि त्यस पछाडि हामी खाइसके पछाडि चाहिँ त्यस पछाडि हाम्रो बाबु र नानीलाई चाहिँ हामी यहाँनिर राख्नेछौँ उहाँहरूलाई है। अनि त्यस पछाडि हामी इङ्गेजमेन्टको कार्यक्रमलाई हामी सुरु गर्नेछौँ।
टाइमको पनि कुरा सुने मैले सुरुको। यहाँनिर चाहिँ जस्तै हामी खाइरहँदाखेरि, यहाँ बसिरहँदाखेरि सबैजना उस्तै उस्तै भइरहेको छौँ, अलिकति राम्रै अलिकति होइन फ्रेस भइरहेको छौँ। तर कस्तो स्पेसल दिन लागेको छ भन्दाखेरि सबैकोमा खाता छ, सबैकोमा होइन सबैले खाता लाग्छ, उहाँहरूले सकेर गरेर उहाँहरूको कल्चर अनुसारको बिदाई दिनुभयो। तर मैले देखिरहेको छु हाम्रो छोरा बुहारी हाम्रोभन्दा त केही फरक हुनु पऱ्यो नि, भएन। हामी चाहिँ सबैजना गेस्ट छौँ, तर विशेष दिन त दुईजनाको हो नि त। त्यो भएर चाहिँ हामी फर्स्ट अफ अल चाहिँ उहाँहरूलाई होइन मङ्गली कार्यक्रम भइसकेपछि हातमा हो र वरमाला चाहिँ भनिन्छ, माला जे भने जे हो बुझौँ न नेपाली अर्थमा। माला पहिरिसकेपछि उहाँहरू स्पेसल भएर बसिसकेपछि हामीले पनि हामी कसैको स्पेसल दिनमा छौँ है भन्नेवाला फिल हुन्छ। त्यसपछि चाहिँ स्नेक्स खानेकुरा सबै गरेर कन्टिन्यू गरौँ। बरु यो हाम्रो दुई चार शब्दलाई चाहिँ बरु अन्त्य गरेर हजुरले भन्नुभयो जस्तै नाचगान रमाइलो त्योतिर लाग्दा कस्तो होला ल त्यो गरौँ न त है। ल दुईजनालाई बरु यतैतिर सिट लिएर राखौँ होइन, यहाँ राखौँ र हाम्रो विधि अनुसार के छ त्यो चिजमा लागौँ न है। ल छोडिदिनँ म कहाँ यहाँ अलिकति डरे डरे भएको भएर उहाँहरूको मायाको चिन्हलाई त कहाँ झैमा राख्छु त, शिरमै छ।
दुःख नमान्नुहोस्।
ल बुहारीलाई चाहिँ अब हाम्रो कार्यक्रम चाहिँ त्यतातिर बढाइहालौँ है। अब नाचगान र अरू कार्यक्रमतिर लाग्नुपर्छ।
मैले
सबैजना आउनुहोस् है।
जुत्ता।
हामी ढिलो नगरौँ, अब यो केक है काट्नेछौँ। अनि यो विशेष गरी दुवैजनालाई नै पहिले केक काट्नुभन्दा अगाडि हामीसँग लाइटर छ होला नि, यो सानो सानो क्यान्डल उठाउने, त्यो ठुलो क्यान्डललाई दुवैजनाले बाल्ने होइन, अनि यो सबै मसिनो क्यान्डललाई चाहिँ फुकेर मारिदिने। त्यो ठुलो क्यान्डल चाहिँ बलिरहेको छ दुईजनाले बालेको। अनि त्यसले चाहिँ एउटा साइन पनि बताउँछ भन्दाखेरि है, तिमीहरू चाहिँ लाइक काइन्ड अफ होइन उज्यालो भएर तिमीहरूको जीवन जहिले पनि उज्यालो होस् होइन, त्यो क्यान्डल जस्तै बलिरहोस् भन्ने होइन, कहिले पनि ननिभोस् तिमीहरूको सम्बन्ध भन्ने एउटा काइन्ड अफ एउटा सिम्बल पनि हुन्छ। त्यो क्यान्डललाई चाहिँ नफुकौँ, तर यो क्यान्डललाई चाहिँ तपाईँहरूले फुकेर मारिदिउँ। अनि तपाईँहरूले यो क्यान्डल, यो केकलाई काट्नु होला होइन। यो केकलाई काटिसके पछाडि हामी सबैजना ठुलो आवाजमा होइन ह्याप्पी के भन्नेछौँ?
इङ्गेजमेन्ट।
इङ्गेजमेन्ट होइन। अनि हामी सबै ठुलो आवाजमा पढौँ, ताली बजाइदिउँ ल उहाँहरूको लागि। अनि एकले अर्कालाई
लिउँ अब हामी पनि सँगै लिउँ न, सँगै लिउँ न। ए आउँछु है सर भन्नु। ए ओके, ए ओके माइजू ल है। सबैजना
जाने।
दिदी कस्तो छ त? मिठो छ, मिठो छ। ल सबैजना सँगै लिउँ है अब।
ए हजुर, हामी त खाल्यौँ है, यति मिठो लागेको थियो।
ए ल सबैजना सँगै लिउँ ल। हजुर
मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ होइन, तर जे होस् अब मैले खोजेको जस्तो एकदमै अग्लो केटा मन पर्छ भन्थ्यो कि
हजुर। ए हजुर हो र। ए त्यता आउनु।
खुसी छ।
हजुर
उसको प्रेडिक्सन चाहिँ जे होस् गयो।
ए हजुर हजुर हजुर।
कतिपय कुराहरू चाहिँ भिडियोमा देखेको भन्दा फरक
हामीले चाहिँ सोचेको थियौँ अब एज वाइज चाहिँ अलिकति होइन सिनियरै हुनुहुन्छ होला। इभन उहाँलाई पनि होइन, अब हामी सँगसँगै एउटै ब्याचको होला भनेर सोचेको थियौँ होइन।
हजुर
म चाहिँ 1990 अब इङ्ग्लिसको, नेपालीको चाहिँ कति 2047 हो।
47 हजुर
मभन्दा पनि 3 वर्ष कान्छो हुनुहुँदो रहेछ उहाँ होइन, भाइहरू नै पर्नु हुँदो रहेछ।
हजुर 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 हजुर। भाइ नै हजुर
एनिवे जे होस् तपाईँहरूसँग होइन जोडिन पायौँ, नयाँ सानो होइन गाँस्न पायौँ, एकदमै खुसी छौँ।
हजुर हजुर हजुर
देखाउनु खोज्थ्यौँ बोल्दा भन्दै अलिकति सहायता हुन्छ नि त, अनि बोल्नु
हजुर। ल मुख मिठा गरौँ न त। ल यता माइजू त हेर्नु टायर्ड हुनुहुन्छ हजुर, टायर्ड हुनुहुन्छ हजुर। कन्टिन्यू कति खानु, हामी त कन्टिन्यू खाएको खाएकै हजुर कि कसैले मिठाई। ल ल हजुर लिनु न लिनु, मुख मिठा गरौँ न हजुर। म लिन्छु एउटा ल।
बुझिदिनुहुन्छ होला।
हजुर
पुनम उहाँ पढेको छ, केटी ठाडो बोल्छ होइन। अब हामीले
के हुँदैछ यहाँ गोप्पे? ठिक छ ठिक छ ठिक छ ठिक छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो नयाँ हुनेवाला बेहुला बेहुली। के त्यो हो? अब मुख मिठा गरौँ।
ए होइन, मैले अघि त्यही हाम्रो भेनाजुले चाहिँ कुरा गर्नुभएको थियो बुवा, त्यही कुरा जोड्न चाहेको थिएँ। जस्तै कि अब मेरो भान्जी सानै उमेरमा 5-6 वर्षको उमेरमा अब अमेरिका गएको थियो होइन, मेरो दिदीहरूले लग्नु भएको थियो। अब हुर्किने क्रममा होइन, अब हामीलाई चाहिँ यहाँ नेपालमा हुर्केको हामी अब नेपालमै विवाहबारी सबै भएको। मेरो ठुलो छोरी त त्यहीँ जन्मेको, मैले 5-6 वर्षको उमेरमा मैले मेरो छोरीलाई लगेको होइन। हामीले त्यसरी सिकेको थियौँ होइन, हामी त्यसरी सिकाउनु भएको थियो। तर अमेरिकामा के हुँदो रहेछ भन्दाखेरि त्यसरी बोल्यो भने चाहिँ राम्रो नठान्दो रहेछ, राम्रो नमान्दो रहेछ उहाँ चाहिँ। इभन हामी चाहिँ कस्तो थियौँ भने स्कुलको टिचरसँग हामी फेस टु फेस गरेर बोल्दैनथ्यौँ, हामी शिर यसरी निहुराएर बोल्नु पर्थ्यो टिचरसँग। तर उहाँ चाहिँ इभन तपाईँ 40-50 वर्ष, 60 वर्ष, 70 वर्ष होस् न होइन, उहाँ चाहिँ नामबाट बोलाउँछ। अब हामी चाहिँ हामीले बानी छोडेका छैनौँ। अब इन्डियन कति हुनुहुन्छ कि हामीसँग काम गर्नुहुन्छ, हामी अङ्कल आन्टी भन्छौँ होइन, तर हाम्रो नाम छ होइन। अब बा हजुरले यस्तो भयो भने तपाईँलाई कुनै कुरा
गाडी आइसक्यो। लो है लो, अब जाउँ होला, बाटो लाग्नु होला।
गाडी आएर बसिरहेको छ, 5 घन्टा भइसक्यो बसेको।
हो र?
स्वीकारिदिनु होला।
ल पुनम भाइ, हम फिर मिलेंगे। तुम कहाँ जाओगे भाइ? तुम हमारे पास आओगे।
जाँदा जाँदै बुहारीहरूसँग फोटो खिच्दा पनि अनि बस्छु म। बुहारी
ल न ल, किन कबाबमा हड्डी फेरि?
तिमी अब साइड अब हाम्रो प्यारी
क्यों कबाबमै हड्डी?
उठ्नु त म कपालमा हड्डी भन्नुहुन्छ बुझ्नु भयो। आइमाई दुईजनाको बिचमा आउनु मिलेन।